सम्पूर्ण सबैजनालाई हल्ला नगरिदिने हामी विनम्र निवेदन गर्दछौँ। अनि आएर शहीदहरूको निम्ति प्रार्थना गरिदिने भनेर उहाँले भन्नुहुँदैछ र यस कुरोलाई तपाईँहरूले सही दिएको थिएन। त्यसकारण हामी खरसाङ महकुमा समिति युवा मोर्चा सबैवटा वार्डका वार्ड कमिसनरहरूलाई पनि हामी खरसाङ महकुमा युवा मोर्चाको तर्फबाट हार्दिक
सम्पूर्ण सबैजनालाई हल्ला नगरिदिने हामी विनम्र निवेदन गर्दछौँ। अनि आएर शहीदहरूको निम्ति प्रार्थना गरिदिने भनेर उहाँले भन्नुहुँदैछ र यस कुरोलाई तपाईँहरूले सही दिएको थिएन। त्यसकारण हामी खरसाङ महकुमा समिति युवा मोर्चा सबैवटा वार्डका वार्ड कमिसनरहरूलाई पनि हामी खरसाङ महकुमा युवा मोर्चाको तर्फबाट हार्दिक
नमस्कार, म आज केन्द्र समितिको पूर्व घोषित बलिदान दिवस आज हामीले युवा मोर्चा खरसाङ युवा मोर्चा महकुमा समितिले आयोजित गरियो र यसमा यो हाम्रो शहीदहरूप्रति उहाँहरूको सपना, उहाँहरूको योगदान, उहाँहरूले जातिको निम्ति जुन प्रकारले गोर्खाल्यान्डको निम्ति उहाँहरूले आफ्नो ज्यान सर्वस्व गुमाएर र रगतको बलिदान दिएर उहाँहरूले एउटा ऐतिहासिक पन्नामा एउटा नाम लेखेर जानुभएको छ। यसलाई हामी कदापि बिर्सने छैनौँ अनि उहाँहरूको योगदानलाई कदापि हामी बिर्सने दिँदैनौँ, किनकि आजभन्दा विगतको दिनहरूमा पनि धेरै शहीदहरू बनेका छन्, तर राजनीतिक यो इतिहासमा जहिले पनि शहीदहरूलाई सत्तामा बसेपछि शहीदहरूको त्यो योगदानलाई पनि बिर्सने गर्छन्। सायद जुन दिन शहीद दिवसको नाममा एउटा प्रोग्राम गरिन्छ त्यस दिन मात्र सम्झिने गर्छ भने हामी कदापि अबको इतिहासमा यो नयाँ सोच अनि नयाँ विचारको मार्गमा हामी कदापि यो हुन दिने छैनौँ अनि शहीदहरूलाई कहिले पनि हामी बिर्सने छैनौँ र उहाँहरूको आत्माको शान्तिको निम्ति पनि हामी प्रार्थना गर्छौँ अनि उहाँहरूको जुन चाहिँ सोच अनि योगदानलाई पनि हामी कदर गर्छौँ र अब पहाडमा राज गर्छ भने उहाँहरूको आत्माले राज गरेको हुन्छ, जुन चाहिँ नयाँ सोच अनि नयाँ विचार भन्ने हामीले यो आजको यो प्रोग्रामको औचित्य पनि यही नै थियो र कदापि हामी बिर्सने दिने छैनौँ शहीदको ती सपनाहरूलाई र ती राजनैतिक नेताहरूलाई पनि हामी भन्न चाहन्छौँ कि शहीदहरूको नाममा कदापि उहाँहरूले सत्ताको राजनीति नगरोस् अनि सत्तामा मात्रै सीमित नराखिदियोस्। म उहाँहरूलाई पनि निवेदन गर्छु जसले आज एमपीको सिट ओगटेर राजनैतिक एउटा हाम्रो परिचय दिएका छन्, गोर्खाको परिचय दिएका छन्, सर्वस्व पहाडले नै बहुमतमा जिताएर आज हामीले केन्द्रमा पठाएका छौँ भने उहाँहरूले पनि अब यो शहीदहरूको योगदानलाई उहाँहरूले पनि नबिर्सिदिउन् कि उहाँहरूको पनि सपनालाई साकार बनाउन अगाडि यो केन्द्र। साथै हामीले ठुलो आशा अनि भरोसा राखेर पहाडका जनताले उहाँहरूलाई त्यो ओहदामा, त्यो जग्गामा पुर्याएका छन्। अगाडि 10 वर्ष पनि हामीले त्यसरी नै उहाँहरूको भरोसामा हामीले भरोसा राखेर उहाँहरूलाई जिताएर पठायौँ र आज पनि हामीले फेरि 5 वर्ष अझै उहाँहरूलाई बढाएर हामीले उहाँहरूलाई यस जग्गामा पठाएको छौँ भने यो 19को मनसुन सेसनमा पनि गोर्खाल्यान्डको मुद्दालाई उहाँले राखिदिनु दिनुहुन्छ भन्ने हामी पूर्ण आशा र भरोसा राख्छौँ र शहीदहरूको ती सपनालाई पनि साकार पारिदिनुहुन्छ भन्ने हामी ठुलो आशा अनि भरोसा राख्दै उहाँहरूलाई पनि यस मुद्दालाई नबिर्सिदिने भन्ने हामी उहाँहरूलाई निवेदन गर्छौँ। धन्यवाद।